पनि आइपुगेँ म समुद्रमा होइन, बिचमा। हेलो नमस्ते सबैलाई, फेरि पनि welcome छ मनमाया तामाङ युट्युब च्यानलमा। म चाहिँ फेरि पनि अब कहाँबाट भनौँ, पोर्चुगलबाट, पोर्चुगलको एजोरेस तेर्सिया भन्ने ठाउँबाट। हिजो घुम्न आएको थिएँ बेलुका एकैछिन होइन। यहाँ बिचमा यहाँ चाहिँ स्विमिङ खेल्ने ठाउँहरू रहेछ होइन, एकदमै राम्रो छ। सो मलाई चाहिँ आज नै मेरो छुट्टी थियो, त्यही भएर भिडियो बनाउन मन लागिरहेको थियो। यहाँको भ्यू चाहिँ यसो देखाउनु पर्यो भनेर तपाईँहरूलाई। सो फेरि म आइपुगेको छु यहाँ, तपाईँहरूलाई म भ्युज देखाउँछु। यहाँ चाहिँ यस्तो, यहाँदेखि उता चाहिँ बाटो छैन रहेछ, बाटो त छ तर यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ क्या। हेर्नु, यहाँबाट म परसम्म गएर हेर्छु, पर एकजना मान्छे को बसिरहेछ। चर्को घाम लागिरहेको थियो, आज त अलिक चिसो चिसो छ मौसम, जे होस् ठिकै छ, शीतलु। शीतलु दिन भइरहेछ। पर मान्छेले कस्तरी हेरिरहेछ त मलाई, धम्की नजाम, डर्दैन कि हेर्न, यस्तो डर लाग्दो छ कि डर लाग्दो, डर लाग्दो ढुङ्गै ढुङ्गा छ। कहाँबाट जानु त? फेरि भरे माथि आउन सक्छ कि सक्दैन थाहा भएन गाइज, हेर्नुहोस्। खै पहिला पहिला त अब पहाड चढेको मान्छे होइन, भिर पाखा चढेको, अब त बानी बिग्रियो, बाहिर बाहिर हिँड्ने परदेश हिँड्ने बानीले सम्म हिँड्ने बाटो, सम्म बाटो हिँड्ने बानी भयो होइन। उकालो ओह्रालो गर्न सकिँदैन, गाह्रो छ नि। त्यहाँ चाहिँ कस्तो ढुङ्गै ढुङ्गाको बाटो। हेलो, आज चाहिँ मान्छे छैन रहेछ, एक दुईजना मात्रै छ वटापट्ट, बेलुकातिर हुन्छ होला सायद। हेर्नु न, ओहो खुट्टा अनि अलिकति चिप्ल्यो भने त गएँ त म त। ओ my God, त्यहाँ खतरा कुदाउँदो रहेछ त। आमा, कस्तो डरलाग्दो ढुङ्गै ढुङ्गा छ हौ। चाहिँ क्यामेरा ब्याक गरेर देखाउँछु तपाईँहरूलाई। यस्तो बाटो छ यहाँ, अनि स्कुटरभित्र पस्यो भने त म त त्यही अट्किन्छ त, अट्किन्छ त, खुट्टा निकालिदिने मान्छे पनि छैन। यहाँ चाहिँ पानी अलिक कम रहेछ, स्विमिङ खेल्न सक्ने रहेछ हामीले। बाइक कुदाइरहेछ। ओ ल ल, ओ ल ल, डाँडामा गएर हिँड्नु पर्यो भनेको, बाटो त खतरा छ भाइ। माथिबाट यत्रो पहाड छ। हावा जस्तै मलाई उड्न मन छ। कस्तो चिसो हावा। यहाँसम्म मात्र रहेछ नि त। पारी चाहिँ जाने माथिबाट रहेछ बाटो, यहाँबाट होइन रहेछ। मैले चाहिँ यसो भयो नि, पारी पनि छ बाटो, पुरै उता कतासम्म जान्छ होइन, माथिबाट होला सायद। अब माथिबाट जान्छु म भोलितिर, नेक्स्ट टाइम। आज त भ्याउँदैन होला, एक्लै छु। अब चाहिँ समर लाग्न आँट्यो। समरमा चाहिँ अति धेरै मान्छे हुन्छ अरे यहाँ होइन, टुरिस्ट एरिया हो नि त यो, टुरिस्टहरू आउँछन्, रमाइलो हुन्छ भन्छन् यहाँ भएको मान्छेहरूले। यहाँ पारी चाहिँ ठुलो घर देख्नुभयो नि, त्यो चाहिँ होटेल हो, 4 स्टार होटेल, दामी छ त्यो पनि। अब त्यहाँ गएर माथि डाँडामा जान्छु। यहाँ चाहिँ बस्न सकिँदो रहेछ, चिसो छ। कुकुर चराउन ल्याएको छ मान्छेहरूले। बादल जस्तै भयो। बाटो बाटो छ। खतरा भ्यू छ यार यो। भ्यू त होइन, नेपालको हेरेर त होइन, सानै। यतापट्टिको डाँडामा आइपुगेको छु म चाहिँ होइन। यतापट्टिको डाँडामा बसेर पारिपट्टि देखाएको कि मैले खास पारिसम्म होइन। लु अहिले चाहिँ स्विमिङ खेल्न आइसकेको छु। कुकुरलाई स्विमिङ खेल्न हाल्दैछ।
छ नि त यहाँ त भिडियो त फेरि। आङ्ग्रा, I love Angra अरे त्यहाँ चाहिँ होइन। दामी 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 छ नि। यस्तो ब्याकबाट देखाउनु, ब्याक ब्याक ब्याक। माथि गाल यसमा चढेर ढिलो पऱ्यो भनेको त। चिसो हावाले, चिसो हावाले मन तिम्रै मायाले। चाहिँ माथि माथि चढेर यस्तरी हिँडिरहेको छु साथीहरू होइन। उफ, काँडा छ क्या हो। हाइट कस्तो राम्रो देखेको। राम्रो, अति राम्रो, सुन्दर, अति सुन्दर। सानो मायाले भीगी भीगी रात में मिठी मिठी बात में। ल त गाइजहरू, अब चाहिँ आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। म चाहिँ अब एक दुईवटा फोटोहरू खिचेर जान्छु। Bye bye.